Hello guys, welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईँलाई तपाईँको फेसबुक आइडी ह्याक भएको छ कि छैन तपाईँले कसरी पत्ता लगाउन सक्नुहुनेछ, तपाईँको फेसबुक आइडी कुन कुन फोनमा लगइन छ कसरी हेर्न सक्नुहुनेछ र त्यो फोनहरूबाट तपाईँले आफ्नै फोनबाट कसरी लगआउट गर्न सक्नुहुनेछ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो फेसबुकलाई ओपन गरे नै हुन्छ, फेसबुक लाइटलाई ओपन गरे पनि हुन्छ। यसलाई ओपन गरिसकेपछि तपाईँले यहाँ सिम्पली थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। सेटिङ एन्ड प्राइभेसीलाई तपाईँले यसरी ओपन गर्नुभयो भने तपाईँले यहाँ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। सिम्पली तपाईँले सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एकाउन्ट सेन्टर भन्ने अप्सन देख्न सक्नुहुनेछ। तपाईँले सी मोर एकाउन्ट सेन्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस आउँछ। तपाईँले सिम्पली पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सिम्पली पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँको अगाडि केही यस्तो इन्टरफेस आउँछ। तपाईँले सिम्पली हेर्न सक्नुहुनेछ वेयर you are login भन्ने अप्सन, तपाईँ कुन कुन फोनमा लगइन हुनुहुन्छ भनेर तपाईँलाई सिम्पल देखाउँछ। सिम्पल तपाईँले इन्स्टाग्रामको हेर्न चाहनुहुन्छ भने तल इन्स्टाग्रामको हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ फेसबुकको हेर्न चाहनुहुन्छ भने फेसबुकको हेर्न सक्नुहुनेछ। सिम्पली फेसबुकमा क्लिक गर्नुहोला। फेसबुकमा क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ your account login activities भनेर आएको छ। Your currently login is on those device भनेको छ। स्यामसुङ M10 भनेर देखाएको छ। यो चाहिँ मेरो डिभाइस हो र तपाईँले हेर्न सक्नुहुनेछ अरू चाहिँ नि अनयुजुअल को कसकोमा लगइन छ सबैकोमा देखाइरहेको छ। यसरी तपाईँले आफ्नो फोन ह्याक भएको छ कि छैन, आफ्नो फेसबुक आइडी को कसकोमा लगइन छ, कसको फोनमा कति मिनट चलेको छ भनेर तपाईँले हेर्न सक्नुहुनेछ। अहिले तपाईँले हेर्न सक्नुहुनेछ आज चाहिँ नि 38 सेकेन्ड चाहिँ फेसबुक चलेको रहेछ मेरो स्यामसुङ J5बाट। त्यो चाहिँ मेरो अर्को फोन हो। तपाईँले यसरी हेर्न सक्नुहुनेछ र तपाईँले यदि यो सबै फोनबाट तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने सिलेक्ट डिभाइस टु लगआउट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सिम्पल तपाईँले चुज गरेर तपाईँले लगआउटमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको अरू फोनबाट चाहिँ नि तपाईँको फेसबुक आइडी रिमुभ हुनेछ र तपाईँको फोनबाट चाहिँ रिमुभ हुने छैन। तपाईँले सिम्पली अनसिलेक्ट गर्नु होला आफ्नो फोन चाहिँ। जस्तै मेरो स्यामसुङ M10 छ भने चाहिँ सिलेक्ट छ भने चाहिँ नि यो चाहिँ नि अनसिलेक्ट गर्नु होला। अनसिलेक्ट गरिसकेपछि तपाईँको फेसबुक आइडी चाहिँ तपाईँको फोनबाट लगइन हुने छैन, अरूको फोनमाबाट चाहिँ लगइन हुनेछ। सो यही नै हो गाइज आजको भिडियोमा चाहिँ नि। भिडियो अलिकति हेल्पफुल लाग्छ भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला, किनकि म तपाईँहरूको लागि यस्तै नै हेल्पफुल कन्टेन्ट ल्याउने नै छु। Thanks for watching guys.